बुढी काजु काजु भन्छ। अँ ठिक छ, काजु साजु अब पठाइदिउँ ल। अमला समला चाहिँ भुलेर पनि नखानु।
त्यही भएर मलाई यो
होइन? आहा,
अलि परबाट पुरै देख्नु पर्छ।
कडा कडा छ, दामी हो। प्लेनको जालबाट टाउको ननिकाल्नु, हात ननिकाल्नु। शुभ यात्रा। अब हाम्रो पालो कहिले आउने थाहा छैन होइन।
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है।
हेलो गाइज, स्वागत छ तपाईँहरूलाई सचिन अञ्जली युट्युब च्यानलमा। आफ्टर लङ टाइम भिडियो बनाउँदैछु। माया साथ सपोर्ट दिनु होला। र भिडियो बनाउनुको मकसद चाहिँ के हो भने मेरो प्यारो साथी कविराज रसाइली अनि प्यारी बुनु विपना गहतराज, उहाँहरूलाई पुत्रलाभ भएको छ। त्यसको लागि धेरै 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 शुभकामना। साथी कविराज उहाँ चाहिँ साउदीमा कार्यरत हुनुहुन्छ। घरमा पुत्रलाभ भइसकेपछि सरप्राइजको पोको बोकेर उहाँ चाहिँ नेपाल प्रस्थान गर्नुभएको छ। यो टाइममा घर पुग्नु भनेको एकदम राम्रो कुरा हो होइन। फ्यामिली सबैजना एकदम खुसी हुन्छ कि यो टाइममा ट्याक्क पुग्नु पाइयो भने। उहाँको फ्लाइट चाहिँ अस्ति बुधबार राति 12:30 बजी भएको थियो। अनि नामकरण चाहिँ आज भिडियो बनाउँदैछु। आज फ्राइडे नामकरण, नाउरन भन्छ नि त, नामकरण कार्यक्रम छ आज। ठ्याक्कै आज पुग्यो पनि होला उहाँ। सरप्राइज राम्रो भयो होला। त्यही हो। सबै उहाँहरूलाई, उहाँको फ्यामिलीलाई धेरै धेरै शुभकामना। त्यही हो। अनि यो सरप्राइजको लागि यताउति सपिङ यताउति भिडियोहरू बनाएको छु। त्यो मिलाएर हेरिदिनु होला के कस्तो लाग्छ होस् है त। अनि त्यही हो, शुभकामना, धेरै धेरै शुभकामना। यता सपिङ गर्नको लागि बजारतिर आएको, सुटकेसको लागि हेर्दैछौँ। चक्लेटहरू उता किनिसक्यो। कुन लाने भयो र? हुन्छ लाने?
हजुर। कहाँ देखायो क्या, यता त नदेखाउनु। लेबरहरूले बोकेर हिँड्ने चिजहरू।
सही छ त हौ, सही छ। उता चक्लेट पनि लिइसक्यो। दाजु हेत्तेरिका, तपाईँको त
एउटा सुटकेस लिने भने लिएन नि होला क्या।
सुटकेस लिँदै हुनुहुन्छ।
लाइट पनि आएको।
ए यसको कथा छ अरे नि एउटा।
होइन, त्यो पहिला पहिला बुढापाकाले मिलाएको होइन।
अनि यही साउदीकै ऊ छ अरे नि त। पुरा प्याट प्याट उयो थपडी बजाएको रे, खै के के भयो अरे भनेको सुनेको थियो। कता गयो केटाहरू?
धेरै लानुपर्छ यहाँ। धेरै लानु।
यो कम हाल्नु क्या।
ए मिठो लाग्यो।
5 मिनट ठिक छ भैया।
कौन वाला?
भाइ
ऊपर ऊपर
कौन सी वाला अच्छा है? ये वाला अच्छा है? अरे यस्तो
1 किलो भन्नुहुन्थ्यो, अनि यो त 1 किलो त के 5 किलो पनि छैन, 500 ग्राम पनि छैन।
हो मान्छे आउनु न।
भिडियो बनाउँछ।
बुढी काजु काजु भन्छ, के गर्ने हो?
भिडियो बनाऊ या
अब ठिक छ।
म त बोल्दिनँ, भाइरल हुन्छ यो बोलाउ भने। हेलो, म त बोल्दिनँ यस विषय।
काजु साजु खानु नहुने हो।
1 किलो भन्नु भन्दैन, यो त कति छ? 500 ग्राम।
अब ठिक छ, काजु साजु अब पठाइदिउँ ल। अमला समला चाहिँ भुलेर पनि नखानु।
म त्यही भएर मलाई यो
होइन?
हेलो, एउटा बोल्न मन लाग्यो।
अमला खानु हुँदैन, गाह्रो पर्छ फेरि। त्यो भएर अब काजु साजु पनि खानु नहुने हो।
हाल्नु पर्छ होला नि त है।
के हो, कडा सुहाउने रहेछ तपाईँलाई त
धेरै ठुलो पनि नल्याएको।
मान्छे।
त्यसलाई कति 100 लियो?
यो हो चक्लेटहरू। ओहो, नअट्ने क्या हो?
चक्लेटहरू चाहिँ हाल्नु न गरमवाला चिज चाहिँ। कहाँ यो हालेर?
यो चक्लेटहरू हाल्नु मसिन कि यो हातमा बोक्नु मिल्छ नि त। उहाँ गएर मिलाउनु अहिले उहीँ गएर होइन। अब कपाल काट्न बाँकी रह्यो होइन?
कपाल काटेर यसो चिटिक्क पर्नु बाँकी छ होइन?
के गर्नु बाँकी छ दाजु?
चिटिक्क पर्नु बाँकी छ।
कपाल काट्नु टाइम लाग्छ।
त्यही त, हतार हतारमा भइरह।
मोबाइल हाल्नु नि यार, झन् सुरक्षित हुन्छ नि मोबाइल। अनि सुटकेस यही भित्र मोबाइल।
ओहो, नअट्ने भयो क्या हो? धेरै भयो त मान्छे।
हजुर, त्यो मिलाएर हाल्ने हो नि त पछि।
टन्नै भयो त।
मैले तपाईँ मोबाइल हालेको छु। एउटा सोफा निकाल्नु।
त्यही निकाल्नु, त्यही निकाल्नु।
त्यो मोबाइल यहाँ हाल्नु नि। त्यसमा सुटकेसभित्र राख्नु मोबाइल भनेको।
हो। पैसा दिछ?
बिचमा।
म हेर्न सक्दिनँ भन्नु न।
ल यता
किसन दाइ,
यता पनि हानिदिनु पऱ्यो रे।
किसन दाइ, किसन दाइ, हेलो, एकचोटि हान्नु।
यहाँ कपाल सेट गर्नु पऱ्यो रे राजाको। कायो छ नि राजा, कायो कता यता थियो नि। ल त्यो स्प्रे हानेपछि यसो कायोले यसो मिलाउन। आहा,
अलि परबाट पुरै देख्नु पर्छ।
कडा कडा आज।
एउटा ऐना ल्याउन कसैको रुममा।
दामी हो।
दाम त दह्रो हानेछ कपालले है।
त्यहाँ जेल छ त, जेल लाउँछु म, खै म आफै लाउँछु अनि त्यहाँ त्यस्तो।
जेल चाहिँ हो।
छैन, त्यसो पनि छैन, जेल सेतो भइसक्यो।
हजुर।
ल ल दामी। ल।
खै त मोबाइल के यतातिरको चाहिँ अलि ज्यादा हान्दैछ क्या कपाल। यतातिरको भी आकार ज्यादा हानेछ क्या होइन? यतातिरको क्या भी आकार ज्यादा हानेछ कपाल।
त्यतातिर नजाउँ न, घर पुग्नु पर्यो होइन, जसो भयो नि।
घर त कपालै नकाटेर पनि पुगिहाल्थ्यो नि। कपालै काटेर घर पुग्ने हो र? होइन?
क्या बोला? पर्दैन, त्यसले मिलाउने हो क्या काहीँबाट त्यसले।
बिस्मिल्लाह ला हाउला वला कुव्वता इल्ला बिल्लाह।
एक सालमा प्रमोसन पक्का भन।
कहाँ भिडियो बनाइरहेको तपाईँ फेरि?
ल भयो, होइन हेर्नु।
बबाल भयो।
ल अब हामी चाहिँ बजारबाट यताउति सामानहरू सबै किनेर पनि फर्किसक्यो। यता हतार हतार भएर भिडियोहरू पनि बनाउनु पाइएन। अब अहिले चाहिँ रुममा आएर खानासाना खाएर प्याकिङ स्याकिङ सबै गरेर अब सब रेडी भएर धेरैजना छ होला, एउटा बसमै एयरपोर्ट जाने तयारीमा छ सबैजना। जे होस् धेरैजना छ। अब अहिले चाहिँ साथीलाई एयरपोर्ट पुर्याउने तर्खरमा छौँ। धेरैजना हुनुहुन्छ यहीँ। अहिले चाहिँ हामी सबैजना होस्टेलबाट निस्किँदै अनि फ्लाइट चाहिँ यहाँ दमाम एयरपोर्टबाट 12:30 बजेको फ्लाइट छ। यहाँ चाहिँ 10 बजे, 9:30, 10 बजीतिरसम्म एयरपोर्ट छिरिसक्नुपर्छ, त्यही भएर सबैजना निस्किँदैछ। जाडो छ, जाडो जाडो सकिन सकिन लाग्ने बेला चाहिँ जाडो यस्तो खतरा जाडो भइरहेको के हो। ल शुभ यात्रा। यसो त्यो प्लेनको झ्याल खोलेर यसो हात सात ननिकाल्नु, टाउको साउको ननिकाल्नु। मान्छे हेलो सुन्नुभयो, प्लेनबाट हात सात ननिकाल्नु, टाउको साउको ननिकाल्नु।
पछाडि नगर्नु।
त।
अरू कुरा त्यस्तै हो, अरू कुरा त्यस्तै हो केटा हो।
एयरपोर्ट खामसारियल एयरपोर्ट।
ल शुभ यात्रा।
कसैले फेरि अब सेभ फ्लाइट भनेर आयो। ए कसरी फोटोसोटो नहाले अहिले ऊ भोलि घर
ल्याम ल्याम खानुपर्छ।
मैले त्यहाँबाट
पुगेपछि मात्र नआउनु पऱ्यो होइन?
फोटो खिचेँ होइन।
हो एकदम
ठिक छ नि, त्यो झ्यालबाट टाउको ननिकाल्नु, हात ननिकाल्नु।
ननिकाल्नु, त्यहाँ फेरि धेरै हावाहुरी आउँछ,
यसो मुखसुक छोपेर हिँड्नुपर्छ, धुलो सुलो आउँछ झ्यालबाट।
रुगा लाग्छ यार, धेरै नखानु त,
चिसो लाग्छ।
चिसो लाग्छ।
ल
ओ राजा
वेट वेट वेट,
म मान्दिनँ,
बसौँ बसौँ।
कवि यता हेर न, हाम्रो टेन्सन लिनु पर्दैन, आरामसँग जानु होइन। उतातिर राम्रै व्यवस्था गर्नु, यताको टेन्सन लिनु पर्दैन भनेको। ल शुभयात्रा,
यसो व्यवस्था मिलाएर आउनुपर्छ होइन।
शुभयात्रा, हात मिलाउनु, शुभयात्रा भनेपछि ल शुभयात्रा है त, आरामसँग जानु है त।
जानु, राम्रोसँग आउनु।
ल
त्यहाँ प्लेनबाट त्यहाँ फेरि बाहिर खिड्की खोलेर नहेर्नु
अच्छा म पनि जानुपर्छ। ल ल ल,
सोल्टी, राम्रोसँग जानु। मैले त्यो प्लेनको छेउमा बसेर खिड्की खोलेर नहेर्नु।
पेपर सबै भयो त,
मैले सिकाइसकेँ अघि नै।
ल ल बाई, ल ल जाउँ दाइ, ल समय लस हुन लाग्यो।
अगाडि लगेजको
चलो चलो चलो।
नल्याएर हुन्छ यार।
कहाँ जानु भन्ने मान्छे त अहिले त। बल्ल एयरपोर्ट आइपुग्यो। अब यहाँ त्यो वेट सामानहरू वेट सेट यताउति गरेर अब सामान के हुन्छ कस्तो हुन्छ जोखेर अब बढी हुन्छ भने निकाल्नुपर्छ होला, नभए खै के गर्छ। कहाँ गयो मुदिर? खै त कता हो कता हो है जाने मान्छेहरू? आमामामामा के हो चिनै गाह्रो यार, मैले त नचिनिरह। के हो, कति किलो भएछ? कति किलो भएछ?
9 केजी ठिकै भयो। कति केजी भएछ त्यो?
आमामामामा।
बढेर
80 अझै पुगेन राजा।
जुत्ती होला 3 किलो अनि
हेर हेर, मै 66 किलो भएछ।
भन्दा म वेट बढ्यो छ यार। ल कहाँ हजुर अनि हाइट सेम सेम छ त।
ए सामान जोख्ने उसमा केटाहरू चढेर कति केजी रहेछ दाइ?
65 65 81 यार, तपाईँ लो मरायो।
मभन्दा वजन कम रहेछ त।
म कति होला भन्नु त ल। हेलो मान्छे, म कति केजी होला?
तपाईँ 65 किलो।
65? हेर्नु ल, म कति केजी रहेछ हेरौँ है त।
धेरै भयो 63 67। म कति किलो? ल म 84 किलो है।
बढीमा छ।
ओ 87 86।
आउनु भएको त
लगभग 87।
जुत्ता हो क्या चार्ज जुत्ता हलुका छ, जुत्ता हलुका छ।
ल सामान पनि ठिक्क रहेछ। अब के के गर्नुपर्ने हो? के हो अहिले यतातिर
यता पनि छ, परिन्छ क्या, सजिलो बनाएको छ क्या अहिले यता। कति राम्रो यार, नेचुरल हो यो।
नेचुरल होला, नेचुरल हो।
होइन के प्लास्टिक हो,
प्लास्टिक होइन होला हौ, नेचुरल हो, नेचुरल हो नि। नेचुरल हो के? कहाँ गयो हाम्रो मुदिर? ल सुयात्रा दाजु कहाँ गयो हाम्रो मुदिर? त्यो त टुइक्क टुई लाग्यो क्या हो। अच्छा के हो ह्यान्डब्याग छोडेर हिँड्नु लाग्यो क्या मान्छे? अच्छा सब भयो है।
हामी बसेको ठाउँमा त पुग्नुहुन्छ नि है दिल्ली।
कोही न कोही त आउला नि त्यहाँ होइन,
साथीहरू पनि छ, नेपालीहरू
मान्छे कति खुसी हो?
बबाल टु मच।
बबाल एउटा कुरा
फोटो यहाँ चाहिँ बसेर टक्क म बिचमा, तपाईँ सबै बसेर
पाउनु नि पाउनु। एकछिन एउटा कुरा सोधौँ न, एउटा कुरा सोध्नु मन लागेको थियो होइन। तपाईँ यसरी इमर्जेन्सी जान लाग्नु भएको छ, त्यो के सोचेर जान लाग्नु भएको, यसो हामीलाई नि सुनाउनु नि त, केही छ?
यो त दुनियाँलाई थाहा छ नि, कविराज जस्तै छोरो जन्मिएको छ, त्यो भएर यसो भेटघाट गर्नलाई भनेर हिँडेको मैले।
होइन केही अरू केही सरप्राइज केही होला नि त अरू?
अरू सरप्राइज त अब म गइसके पछाडि घरमा त्यसै सरप्राइज हुन्छ नि, राजाको सवारी भएपछि त्यसै सरप्राइज हुन्छ। के हो राजा?
हो ल ठिक छ।
फोटो उठाइदिनु न, मोबाइलहरू सबै यता आउँछ।
करना तेरे
सबैजना एक ठाउँको पर्दामा देख्न चाहनुहुन्छ क्या
भिडियो एकछिन छोड्नु। खोइ निर्मल सर खोइ त।
कोइला
यत्रो मान्छे पनि थाहा हुन्छ मलाई।
कठै क्यामेराम्यान भयो सबै हट्यो। यसो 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 हौँ न, यसो भएको आइब आज भिडियो कहाँ बस्नु भयो यार? सानो मान्छे हराइहाल्छ खोइ। ल यतातिर छिर्छु म।
ल सर ल ल जिग्री सरकोलाई मिलाउनु पर्यो यार। जिग्री ओ जिग्री। ल निर्मल सर ल बस्नु होइन, टेन्सन नगर्नु, यस्तै हो। आइहाल्छ।
ए बाफ्रे बाफ,
पछि भेटौँला है। ओके ल शुभयात्रा।
मलाई पो आँसु आउनु लाग्यो क्या राजा? राजा आँसु आउनु लाग्यो क्या हो? हाम्रो नि पाला आउँछ राजा, हाम्रो नि पाला आउँछ।
केही दिनपछि त उहाँको भइहाल्यो।
हो धेरै यति बाँकी छ।
धेरै थोरै
ल ल ल टेन्सन नगर्नु, राम्रोसँग काम गर्नु, बाँकी हामी छँदैछौँ नि, हामी कहाँ जाने हो र क्या हामी, है त।
सकेको यता नि बाँकी छ हौ।
ल ल ल राम्रोसँग बस्नु, राम्रोसँग जा, ए राम्रोसँग है त। ल ल ल
त्यही हो, शुभ यात्रा। अब हाम्रो पालो कहिले आउने थाहा छैन होइन?
थाहा छैन, आउँछ
है त। ल सबैजनालाई धेरै धेरै ल।
ल मान्छे
झोला
अब बेटालाई केही पनि यताउति पठाउन पाइएन।
ल ल अलि ठुलो भएपछि, अलि ठुलो भएपछि त्यो पनि गरौँ ल, अलि हतार हतार पनि भयो। ल राम्रोसँग बस्नु तपाईँहरू। ल धन्यवाद सबैजनालाई यहाँसम्म आइदिनु भयो है।
त्यही त नि, के के पठाउन मन थियो, अब यस्तै भयो।
है।
सबैलाई धेरै धेरै धन्यवाद। ल लागेर अहिले किन यहाँ गएर कुरा गरेर ल है त।
ल ल, राम्रोसँग जानु, शुभयात्रा।